Hello guys, once again welcome back। र आजको भिडियोमा चाहिँ हामी the legend Pulsar 220 एफलाई चाहिँ हाम्रै बजाजको the Beast N250सँग चाहिँ कम्पेयर गर्ने चाहिँ त। सो बिट्विन this two बाइकमा चाहिँ के कस्तो फिचर रहेको छ र यिनीहरूको प्राइसमा के कस्तो डिफ्रेन्स रहेको छ र डेली प्र्याक्टिकल लाइफमा होइन तपाईँहरूको लागि चाहिँ यो दुईवटा बाइकहरूमध्ये कुन चाहिँ बेस्ट हुनेवाला छ, आजको भिडियोमा चाहिँ हामी फाइन्ड आउट गर्ने है त। सो यदि तपाईँहरू पनि यो दुईवटा बाइकमध्ये कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। र बजाजको कुनै पनि बाइकहरू चेकआउट गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो भरतपुर चितवनमा रहेको चाहिँ एनके मोटर्स बजाजको सोरुम चाहिँ भिजिट गर्नु होला है त। अहिले स्क्रिन तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिने है त। Alright, so first of all start गरेर हाम्रो लुक्स एन्ड डिजाइनबाट, त्यसपछि अरू कुरा गरौँ है त। सो फर्स्ट अफ अल यो रहेको छ हाम्रो the legend हाम्रो पल्सर 220 एफ, जसको आइकनिक लुक्स हेर्न सक्नुहुन्छ, निकै नै दामी रहेको छ होइन। यसको लुक्स चाहिँ तपाईँको निकै नै दामी छ कि। हुन त सिन्स लङ टाइमदेखि यसको लुक्समा कुनै पनि मेजर अपडेट आएको छैन, बट स्टिल यसको लुक्स चाहिँ तपाईँको एकदम एकदमै आई केचिङ रहेको छ है त। इनफ्याक्ट यो हाम्रो 220लाई चाहिँ यसको लुक्सले नै तपाईँलाई चाहिँ एकदम चाहिँ फेमस बनाएको है त। बाहिर यसमा चाहिँ तपाईँले सेमी फेरिङ डिजाइन पाउनुहुन्छ है त। र त्यस्तै हाम्रो यो N250, यस चाहिँ तपाईँको नेकेड स्पोर्ट तपाईँको एग्रेसिभ लुक्स रहेको छ। एलइडी डिआरएल, प्रोजेक्टर हेडलाइट पाउन सक्नुहुन्छ है, देख्नुभयो होला है। यसको हेडलाइट चाहिँ तपाईँको दामी रहेको छ है त। बट यसमा चाहिँ तपाईँको होइन दुईवटा पाइडा लाइट उयो गरेर आउँछ। यसको लाइटहरू चाहिँ तपाईँको होइन, यसको लागि चाहिँ तपाईँले चाहिँ बाइक स्टार्ट गरेर यहाँ तलको लाइट पनि बल्छ है त। बाइक त यसमा पनि तपाईँले प्रोजेक्टर हेडलाइट चाहिँ पाउन सक्नुहुन्छ है त। र दुइटामै तपाईँको इन्डिकेटर चाहिँ हेलोजनमा, ए सरी, एलइडीमा छ, बट दुइटामै तपाईँको चाहिँ इन्डिकेटर चाहिँ तपाईँको हेजर्डमा चाहिँ छैन है त। फ्रन्ट लुक्स डेफिनेटली तपाईँको चाहिँ यो तपाईँको सदाबहार हो भने यो चाहिँ तपाईँको एग्रेसिभ, अलिकति एग्रेसिभमा आउँछ है त। र यसमा तपाईँले देख्नुभयो होला अगाडि टेलिस्कोप, सरी, युएसडी फोर्क सस्पेन्सन दिन्छ, 37 एमएमको हो। र यसमा चाहिँ तपाईँले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ है त। सो अलिकति तपाईँको ह्यान्डलिङ चाहिँ यसमा बेटर हुनेवाला छ। त्यस्तै यसमा तपाईँले पाउन सक्नुहुन्छ 300 एमएमको म्यासिभ डिस्कको size, petal disc brake plus 110 सेक्सनको अलिकति वाइड टायर है त। अब यसमा तपाईँले पाउन सक्नुहुन्छ 90 बाई 90 सेक्सनको टायर, 17 इन्चको एलोय will र प्लस यसमा तपाईँको डिस्कको साइज चाहिँ तपाईँको अलिकति सानो हुनेवाला छ हाम्रो 220 एफमा है त, 280 एमएमको है त। र यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ सिङ्गल च्यानल एबिएस मात्र दिएको छ है त। सो डेफिनेटली ब्रेकको हिसाबमा चाहिँ तपाईँको त्यो फार बेटर हुनेवाला छ है त। त्यस्तै यसको क्र्यास गार्ड चाहिँ तपाईँको अलिकति ठुलो छ है, देख्नुभयो होला, यसको चाहिँ अलिकति सानो रहेको छ है त। सो यो चाहिँ तपाईँको चाहिँ फ्रन्ट लुक्सहरू है त। त्यसपछि अफकोर्स यसको आइकनिक डिजाइन हेर्नुहोस्, 15 लिटरको फ्युल ट्याङ्क, मेटलमा ट्याङ्क प्याड आउँछ, ग्राफिक्स दामी छ यसमा चाहिँ है। अनि तपाईँको फ्युल क्याप, कुनै पनि ई20को सपोर्ट देख्दिनँ। अनि तपाईँको क्लिप अन ह्यान्डल बार र आइकनिक लुक्स, बजाजको जति पनि बाइकहरू छ नि होइन, सबैभन्दा राम्रो लुक्स चाहिँ मलाई यसको लाग्छ कि। So what a lovely looks आउँछ हाम्रो है त। ओके, यसमा तपाईँको चाहिँ डिजिटल मिटर त भइहाल्यो, फोल्डेबल मिरर, वाउ यार, यो बाइकको यो फ्रन्ट यो भागको लुक्स चाहिँ छ नि, यो चाहिँ तपाईँको एकदम आई क्याचिङ छ कि है। अनि स्प्लिट सिट आउँछ है, देख्नुभयो होला। र यो चाहिँ हाम्रो N250, यसमा पनि तपाईँलाई स्प्लिट सिट आउँछ, बट यसको सिट चाहिँ तपाईँको पछाडि अलिकति उठेको छ है यसको भन्दा। र त्यसपछि यसमा पनि तपाईँले पाउन सक्नुहुन्छ 14 लिटरको मेटलको फ्युल ट्याङ्क, यसमा पनि कुनै पनि ई20को सपोर्ट छैन। र यसमा तपाईँले पाउनुहुन्छ कुनै पनि तपाईँले चाहिँ यो इन्जिनमा यो विन्डसिल्ड चाहिँ पाउनुहुन्न है त। बाहिर यसमा पनि तपाईँले चाहिँ डिजिटल मिटरहरू सबै पाउनुहुन्छ। र इनफ्याक्ट यसको भन्दा चाहिँ फार बेटर फिचर चाहिँ यसमा पाउनुहुन्छ है। यसमा तपाईँले गियर पोजिसन इन्डिकेटरहरू, riding mode, traction control, Bluetooth कनेक्टिभिटीहरू होइन सबै यसमा आउँछ। बट यसमा चाहिँ तपाईँको चाहिँ स्टिल यार मलाई चाहिँ बडा दुःख लाग्छ कि यसमा गियर पोजिसन इन्डिकेटर छैन है। बरु यो मोबाइल कनेक्टिभिटीहरू अनि यो नेभिगेसन नदिए नि हुन्थ्यो होइन। राइडिङ मोड त छैन यसमा पनि होइन, बट यो गियर पोजिसन इन्डिकेटर चाहिँ दिनै पर्छ है। बट यसमा गुड न्युज के छ भने तर यसमा तपाईँले इन्जिन टेम्परेचर पनि दिन्छ कि है। अनि यहाँ चार्जिङ पोर्ट यसको चाहिँ यता रहेको रहेछ है, देख्नुभयो होला। बट यसको चाहिँ चार्जिङ पोर्ट यहीँ फ्युल ट्याङ्कमै छ र यसमा पनि तपाईँलाई चाहिँ इन्जिन टेम्परेचर पनि दिन्छ है त, देख्नुभयो होला। र यस्तो रहेको छ। र यसको ह्यान्डल बार चाहिँ तपाईँको अलिकति देख्नुभयो होला, अलिकति लिन हुनुपर्छ है। बट यसको ह्यान्डल बार चाहिँ तपाईँको एकदम कम्फर्टेबल छ। यो पनि थोरै लिन त हुनुपर्छ, but this one is much more comfortable। अनि यो भइहाल्यो है त। र पछाडिबाट हेर्नुपर्दा यसमा तपाईँले 140को टायर आउँछ होइन, र dual disc, dual channel ABS plus traction control आउँछ र 140 सेक्सनको वाइड टायर आउनु भयो लुक्स चाहिँ दामी है त। र यसमा तपाईँले चाहिँ एक्जस्ट चाहिँ यस्तो पाउनुहुन्छ है त। र यसमा तपाईँको मोनोसक आउँछ है, र पछाडिको लुक्स चाहिँ यस्तो हुनेवाला छ हाम्रो N250को। र यताबाट हेर्नुहोस्, अगेन यस्तो लुक्स हुन्छ N250को है त। र हेर्दाखेरि त यो बाइक पनि तपाईँको निकै नै भारी भरकम रहेको छ है त। र यो तपाईँको 250 सिसीको इन्जिन भयो होइन, 5 गियर आउँछ। तपाईँको यो चाहिँ 2B engine हो। अनि यो तपाईँको ओइल कुल सिस्टम आउँछ है त। ल हेर्नुहोस्, र यसको चाहिँ तपाईँको एकचोटि पछाडिको लुक्स देखाउनु पर्दा यसमा चाहिँ तपाईँको हाम्रो आइकनिक एक्जस्ट आउँछ है। पल्सर 220 एफको जुन यो एक्जस्ट चाहिँ तपाईँको एकदम आइकनिक रहेको छ है त। अनि यसमा तपाईँले 120को टायर आउँछ। निकै नै दुःख लाग्छ कि मलाई, यति दामी बाइकमा तपाईँले एटलिस्ट 130को टायर चाहिँ दिनुपर्ने हो, बट 125को दिएको छ। डुवल डिस्क आउँछ, बट यो चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएसमा है त। र यसको सस्पेन्सन चाहिँ तपाईँको यस्तो रहेको छ, ट्विन ट्युबवाला है। र यसमा चाहिँ तपाईँले मोनोसक दिन्छ है, यसमा चाहिँ तपाईँको यस्तो आउँछ है त। ओके, सो अब इन्जिन यसमा चाहिँ डेफिनेटली तपाईँले यसमा दुई सय 20 सिसीको इन्जिन आउँछ। यो पनि 2B इन्जिनै हो होइन। अनि तपाईँको यो चाहिँ तपाईँको ओइल कुल इन्जिन है त। र यो दुइटै बाइकमा तपाईँले चाहिँ एफआई टेक्नोलोजी पाउनुहुन्छ, BS6 FI engine पाउनुहुन्छ। र दुइटै बाइकमा तपाईँले चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, दुइटै बाइकमा तपाईँले चाहिँ ओइल कुल टेक्नोलोजी पाउनुहुन्छ है त। र एकचोटि अब प्राइसको कुरा गर्नुपर्दा डेफिनेटली हाम्रो पल्सर 220 एफ यसको प्राइस चाहिँ तपाईँको चाहिँ 5,19,900 रहेको छ भने यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,54,900 रहेको छ त। सो मतलब तपाईँको पल्सर 220 एफ चाहिँ तपाईँको हाम्रो N250 भन्दा चाहिँ तपाईँको चाहिँ 65,000 चाहिँ सस्तो हुनेवाला छ त। एकचोटि इन्जिनको पनि कुरा गरिदिउँ है त। बाई the हाम्रो 220 एफ यस्तो तपाईँको 250 सिसीको इन्जिन हो, 24.5 पिएसको पावर, 21.5 न्युटन मिटरको टर्क होइन, अनि 5 गियर आउँछ, ओइल कुल इन्जिन हो, 2B technology त। र यो पनि तपाईँको चाहिँ 2B टेक्नोलोजीको इन्जिन हो, यसमा पनि तपाईँले ओइल कुल टेक्नोलोजी पाउनुहुन्छ। र यसको इन्जिन तपाईँको चाहिँ अफकोर्स 220 सिसी हुनेवाला छ। यसले तपाईँलाई लगभग लगभग 21 पिएसको पावर र तपाईँलाई 18.55 न्युटन मिटरको टर्क दिन्छ। र यो पनि तपाईँको चाहिँ 5 गियरमा आउनेवाला छ है त। बट यसमा चाहिँ तपाईँले कुनै पनि स्लिपर क्लचहरू दिएको छैन र यसमा चाहिँ तपाईँको स्लिपर क्लच आउँछ है। सो डेफिनेटली यसको क्लच चाहिँ तपाईँको निकै नै लाइट रहेको छ त। एक्चुअली अब म ब्याट्रीहरू बन्द गरिदिउँ, सरी बाइकहरू अफ गरिदिउँ। त्यसपछि अब प्र्याक्टिकल रूपमा लिने कुन है त। सो डेफिनेटली अब प्र्याक्टिकल रूपमा लिने कुन। सो सुरुमा यदि तपाईँको लागि पावर होइन तपाईँको मेन प्रायोरिटी हो भने चाहिँ डेफिनेटली तपाईँको लागि यो बेटर हुन्छ। प्लस तपाईँलाई अलिकति स्पोर्टी सिटिङ पोजिसन मनपर्छ नि, again this one is better. र जो साथीहरूलाई बढी बाइकमा फिचर खोज्नुहुन्छ नि, लाइक मलाई चाहिँ अब ट्र्याक्सन कन्ट्रोल चाहियो, डुअल च्यानल एबिएस चाहियो, युएसडी फोक सस्पेन्स चाहियो होइन, अनि प्रोजेक्टर हेडलाइट चाहियो, राइडिङ मोड चाहियो होइन, गियर पोजिसन इन्डिकेटरहरू चाहियो, अनि अलिकति तपाईँलाई चाहिँ एग्रेसिभ स्ट्रिट फाइटर लुक्सवाला चाहिन्छ नि, डेफिनेटली तपाईँको लागि चाहिँ N250 चाहिँ फार बेटर हुनेवाला चाहिँ त। र अब कुरा गरौँ 220 एफको बारेमा। डेफिनेटली 220 एफ चाहिँ तपाईँको फिचरको हिसाबले एकदमै एकदम पछाडि छ है। यसमा तपाईँले न डुअल च्यानल एबिएस छ होइन, न तपाईँको के भनौँ what else, न गियर पोजिसन इन्डिकेटर छ, न यसको पछाडिको चक्काहरू ठुलो छ होइन, अनि न तपाईँको चाहिँ यसमा तपाईँको अगाडि प्रोजेक्टर हेडलाइटहरू आउँछ। बट 220 एफको चाहिँ एउटा गजबको कुरा के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको अलराउन्डर बाइक हो क्या। चाहे तपाईँ गाउँघरतिर चलाउनुहोस्, चाहे तपाईँ हाइवेतिर चलाउनुहोस्, चाहे तपाईँ डाँडाकाँडातिर चलाउनुहोस् है, यो बाइक चाहिँ तपाईँको लागि एकदमै एकदम पर्फेक्ट रहेको छ। र यसको चाहिँ सिटिङ पोजिसन तपाईँको निकै नै रिल्याक्स हुनेवाला छ। हुन त यो बाइक पनि कम्फर्टेबल छ, बट यसमा चाहिँ तपाईँको मोर कम्फर्टेबल हुनेवाला छ है त। र यदि तपाईँ बढी हाइवेतिर लङ टुर गर्नुहुन्छ भने नि डेफिनेटली तपाईँको लागि चाहिँ 220 एफ चाहिँ फार बेटर हुनेवाला छ। प्लस अगेन यो चाहिँ तपाईँको सिटी राइड गाउँघरतिर पनि एकदमै एकदमै कम्फर्टेबल हुनेवाला छ है त। र अर्को 220 एफको सबैभन्दा स्ट्रङ पक्ष के छ भन्दाखेरि यदि तपाईँ फ्यामिली मेम्बरसँग बढी राइड गर्नुहुन्छ, आफ्नो मम्मी ड्याडी बालबच्चाहरू लिएर हिँड्नुहुन्छ नि, तपाईँको लागि 220 एफ चाहिँ फार बेटर हुनेवाला छ। किनकि यसको सिट चाहिँ तपाईँको एकदम लङ छ, स्पेसियस छ है, त्यही भएर चाहिँ तपाईँलाई एकदमै एकदमै तपाईँको लागि कम्फर्टेबल हुनेवाला छ। बट कम्पनीले चाहिँ दुइटैको सिट चाहिँ अलिकति हार्ड नै बनाइदिएको छ है। लङ टुर गर्दा चाहिँ अलिकति पेन त हुन्छ, बट स्पेस चाहिँ तपाईँको राम्रो छ। यसको चाहिँ अझै झन् हार्ड छ यार, यो चाहिँ तपाईँको अलिकति भयो नि सफ्ट छ है त। सो डेफिनेटली तपाईँ फ्यामिलीसँग राइड गर्ने हो भने, हाइवेतिर बढी लङ टुर गर्ने हो भने, गाउँघरतिर चलाउनु हो भने चाहिँ तपाईँलाई योभन्दा चाहिँ यो चाहिँ मच इजियर हुनेवाला छ। र अर्को 220 एफको सबैभन्दा स्ट्रङ पक्ष के छ भन्दाखेरि यसको रिसेल भ्यालु चाहिँ तपाईँको निकै नै दामी छ है। सो यदि तपाईँ फ्युचरमा होइन मेरो बाइकको चाहिँ राम्रो रिसेल भ्यालु आओस् भन्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँको लागि चाहिँ हाम्रो 220 एफ चाहिँ फार बेटर हुनेवाला छ कम्पेयर टु N250 है त। बट वन्स अगेन यसको पावर सेफ्टी चाहिँ यसको निकै राम्रो रहेको छ है, प्लस राइडिङ मोड पनि छ होइन। सो डेफिनेटली यो पनि तपाईँको लागि चाहिँ राम्रो अप्सन हुनेवाला छ। बट ओभरअलमा प्र्याक्टिकल रूपमा चाहिँ होइन यो सस्तो पनि छ, डेली राइड गर्न सजिलो पनि छ, रिसेल भ्यालु राम्रो छ, फ्यामिलीसँग राइड गर्न नि राम्रो छ। र what else, यसको यो आइकनिक लुक्स त अलराउन्डर तपाईँको सधैँभरि सबैलाई मनपर्छ है त। अब डेफिनेटली यही हो डिफ्रेन्सहरू होइन। र प्राइसको हिसाबमा पनि तपाईँको यो चाहिँ 65,000 सस्तो रहेको छ त। र एकचोटि साउन्ड पनि सुनौँ है, अनि त्यसपछि म तपाईँलाई चाहिँ हाम्रो भिडियो बन्द गरिदिन्छु है त। Okay, so first of all gear position indicator नआएर एकदम मजा चाहिँ नआउने है 220 एफ है त। एकचोटि अब साउन्ड सुनौँ। सो यसको साउन्ड त तपाईँको गजबको छ है त। बट यो 220 यसको चाहिँ तपाईँको साउन्ड चाहिँ यसको चाहिँ अलिकति लाउड छ अनि अलिकति बेसी पनि छ है। गाइज ओभरअलमा यही थियो हाम्रो N250 versus Pulsar 220 एफको भिडियो होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो दुइटै बाइकको चाहिँ तपाईँ टेस्ट गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने हाम्रो एनके मोटर्स भिजिट गर्नु होला है त। हामीसँग फाइनान्स किस्ता सधैँ अभाइलेबल छ। तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर दुइटै बाइक लान सक्नुहुन्छ र हामीसँग फाइनान्समा लिँदा चाहिँ तपाईँले चाहिँ होइन जिरो फाइनान्स सेवा शुल्क लाग्नेछ र तपाईँले 60% डाउन पेमेन्ट गऱ्यो भने तपाईँले मात्र नागरिकताको भरमै चाहिँ बाइक चाहिँ फाइनान्स गरेर लान सक्नुहुन्छ। बट फाइनान्स गर्दा चाहिँ लाइसेन्स चाहिँ अनिवार्य चाहिन्छ है त साथीहरू। चलो guys, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।